शिक्षक सेवा आयोग तथा लोकसेवा आयोग तयारी गरेर बस्नुभएका यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। मैले आज पनि सधैँ झैँ आयोग विशेषलाई सपोर्ट हुने किसिमका भिडियोहरू बनाउने क्रममा आज नेपालमा रहेका वन्यजन्तु आरक्ष र यसको क्षेत्रफलको विषयमा तालिकागत रूपमा यहाँहरू समक्ष लिएर आएको छु। कृपया भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी सहयोग गरिदिनु हुन पनि हार्दिक आग्रह गर्दै म आजको विषयवस्तुलाई अगाडि बढाउन चाहन्छु। नेपालमा वन्यजन्तु आरक्ष चाहिँ एउटा मात्रै छ। कुल क्षेत्रफल चाहिँ यसको 175 वर्ग किलोमिटर हो। अब वन्यजन्तु आरक्षमा कोशी टपु वन्यजन्तु आरक्ष भन्ने छ, जुन स्थापना 2032 सालमा भएको हो र यसको 175 वर्ग किलोमिटर भइहाल्यो। फैलिएका जिल्लाहरू चाहिँ सुनसरी र सप्तरी जिल्लामा फैलिएको छ। यो टेबलबाट चाहिँ धेरैवटा क्वेसनहरू बन्न सक्छन्। तीमध्ये स्थापना नै सोध्न सक्यो, यसको क्षेत्रफल सोध्न सक्यो, फैलिएको जिल्ला सोध्न सक्यो र के के पाइन्छ त त्यहाँ भनेर सोध्न सक्यो। दुर्लभ अर्ना, घडियाल र सोस जस्ता जीवजन्तुहरू पाइने गर्दछ यस कोशी टपु वन्यजन्तु आरक्षमा। अब सिकार आरक्षपट्टि जाउँ। अब वन्यजन्तु आरक्ष एउटा सकिहाल्यो, सिकार आरक्ष पनि एउटा छ जसको कुल क्षेत्रफल चाहिँ 1325 वर्ग किलोमिटर हो। यो सिकार आरक्ष चाहिँ ढोरपाटन सिकार आरक्ष हो। यो सिकार आरक्षको स्थापना चाहिँ 2044 सालमा भएको हो। सम्झनु होला, विक्रम सम्वत 2044 सालमा स्थापना भएको ढोरपाटन सिकार आरक्ष कुल क्षेत्रफल यसको 1325 वर्ग किलोमिटर र यो जिल्ला कुन कुन जिल्लामा फैलिएको छ भन्दा बागलुङ, म्याग्दी, रुकुम पूर्व भन्छ र सबैभन्दा बढी भाग चाहिँ बागलुङमा पर्छ र यसको। र यसमा के के पाइँदछन् भन्दाखेरि नाउर, झारल, थारत, हिमाली भालु, निलो भेडा, घोरल जस्ता जीवजन्तुहरू यस सिकार आरक्षमा पाइन्छ। यो सिकारको लागि खुल्ला रहेको छ। अब यो नेपालमा रहेका संरक्षण क्षेत्रहरू छवटा रहेका छन्। अब संरक्षण क्षेत्रपट्टि जाउँ। संरक्षण क्षेत्रहरू चाहिँ छवटा रहेका छन्। यसको कुल क्षेत्रफल चाहिँ 15,429.95 वर्ग किलोमिटर रहेको छ। अब यो छवटा सिकार संरक्षण क्षेत्रहरू कसरी सम्झिने भनेर सूत्र यहाँहरू चाहनुहुन्छ भने अकम अगौक्री, यो चाहिँ अर्डरमा छ, अकम अगौक्री, अकमक्क परेर अगौक्री भयो भनेर सम्झिनु भयो भने अकमक्क परेर अगौक्री भनेर, अकमक्क परेर अगौक्री भयो भनेर सम्झिनु भयो भने ट्याक्कै आइहाल्यो। अब अगाडि बढौँ। यो चाहिँ हेरौँ छवटा सिकार क्षेत्रको तालिकागत विवरण, जुन चाहिँ प्रश्नहरू यहाँबाट धेरै बन्न सक्छन्, सोधेको पनि छ। यहाँहरूले हेरेर प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला भन्दै एक नम्बरमा रहेको सिकार आरक्ष के अरे संरक्षण क्षेत्र हो अन्नपूर्ण संरक्षण क्षेत्र, जुन चाहिँ 2049 सालमा स्थापना भएको थियो। यसको क्षेत्रफल चाहिँ 7,629 वर्ग किलोमिटर हो। यो चाहिँ लमजुङ, मनाङ, कास्की, मुस्ताङ र म्याग्दी जिल्लामा फैलिएको छ। यसमा चाहिँ के के पाइन्छन् भन्दा हिमाली दुर्लभ जीवजन्तु, वनस्पति तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण भन्छ यसले। यसमा गरिने चाहिँ कामहरू र पाइने जीवजन्तुहरूको कुरा भयो। अब कञ्चनजङ्घा संरक्षण क्षेत्र भन्छ अर्को। कञ्चनजङ्घा संरक्षण क्षेत्र चाहिँ 2054 सालमा स्थापना भयो। यो चाहिँ 2035 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ यसले। यो चाहिँ ताप्लेजुङ जिल्लामा पर्यो। कञ्चनजङ्घा भन्ने बित्तिकै जिल्ला त यहाँहरूले सम्झिहाल्नुहुन्छ, ताप्लेजुङ होइन। यहाँ चाहिँ कस्ता चाहिँ जीवजन्तु पाइँदो रहेछन् त भन्दा हिम चितुवा, कस्तुरी मृग, हिम भालु, बुवासो, नाउर, घोरल यस्ता यस्ता जीवजन्तुहरू चाहिँ यस संरक्षण क्षेत्रमा रहेका छन्। त्यसै गरी 3 नम्बरमा रहेको छ मनास्लु। मनास्लु संरक्षण क्षेत्र चाहिँ विषम 2055 सालमा स्थापना भएको हो। यो चाहिँ 1663 वर्ग किलोमिटर छ यसको क्षेत्रफल भने यो चाहिँ मनाङ र गोर्खा जिल्लामा फैलिएको छ। यसमा चाहिँ 29 प्रकारका स्तनधारी जीवजन्तुहरू यस संरक्षण क्षेत्रमा पाइन्छ। अब चौथो नम्बरमा अपिनम्पा भन्छ। अपिनम्पा संरक्षण क्षेत्र जुन 2067 असार 28 गते स्थापना भयो। यसको क्षेत्रफल चाहिँ 1903 वर्ग किलोमिटर हो। यो चाहिँ दार्चुला जिल्लामा फैलिएको छ।
अब यसमा चाहिँ हिमचितुवा, घोरल, कालो भालु, थार, जटामसी, यार्सा गुम्बा, पाँच औँले यस्ताहरू जीवजन्तु तथा वनस्पतिहरू यहाँनिर पाइँदो रहेछन्। अब यहाँहरूले हेर्न सक्नुहुन्छ यो पाँचौँ नम्बरमा रहेको छ गौरीशङ्कर संरक्षण क्षेत्र। अब यो गौरीशङ्कर संरक्षण क्षेत्र चाहिँ सन् 2010 अर्थात् 2066 साल पुस 27 गते स्थापना भयो र यसको क्षेत्रफल चाहिँ 2179 वर्ग किलोमिटर हो। यो चाहिँ दोलखा, रामेछाप र सिन्धुपाल्चोक जिल्लामा फैलिएको छ। यसमा चाहिँ रुख प्रजातिहरू खोटे सल्लो, उत्तिस, कटुस, सारै, गोबो, गाभेर, सल्ला, तालिसपत्र, भोगपत्र जस्ता वनस्पतिहरू यो क्षेत्रमा रहेका छन्। अब छैटौँ नम्बरमा रहेको कृष्णसार संरक्षण क्षेत्र सन् 2006 9मा, यो चाहिँ 2065 11 23मा स्थापना भयो भने यसको क्षेत्रफल चाहिँ 16.95, जुन बर्दिया जिल्लामा पर्यो भनेर यहाँले सम्झिनु होला। यसरी छवटा संरक्षण क्षेत्रहरू अगमक्क परेर अगौक्रीतिर गएपछि चाहिँ यो कण्ठ भइहाल्छ। अब यहाँनिर हेरौँ मध्यवर्ती क्षेत्रहरू। मध्यवर्ती क्षेत्रहरूमा चाहिँ एक नम्बरमा चितवन राष्ट्रिय निकुञ्ज, यो चाहिँ स्थापना मिति 2053 साल हो मध्यवर्ती क्षेत्र भनेर। यो चाहिँ वर्ग 729 वर्ग किलोमिटर रहेको छ। चितवन, मकवानपुर, पर्सा र नवलपुरमा फैलिएको यो चितवन राष्ट्रिय निकुञ्ज हो। अर्को मध्यवर्ती क्षेत्र रहेको छ बर्दिया राष्ट्रिय निकुञ्ज, जुन 2053 सालमा यसलाई घोषणा गरिएको हो मध्यवर्ती क्षेत्र भनेर, जुन चाहिँ 507 वर्ग किलोमिटर छ भने बर्दिया र सुर्खेत जिल्लामा चाहिँ यो पर्यो। अब लाङटाङ राष्ट्रिय निकुञ्ज हेर्न सक्नुहुन्छ यहाँहरूले, जुन 2055 सालमा यसलाई घोषणा गरिएको थियो र 420 वर्ग किलोमिटर रहेको यो रसुवा, नुवाकोट र सिन्धुपाल्चोक जिल्लामा फैलिएको देखिन्छ। अब चौथो नम्बर रहेको फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, जुन 2055 सालमा स्थापना भयो भने 1349 वर्ग किलोमिटर रहेको छ यसको। यो चाहिँ डोल्पा र मुगु जिल्लामा फैलिएको छ। मकालु वरुण राष्ट्रिय निकुञ्ज चाहिँ 2055 सालमा स्थापना भयो भने 830 वर्ग किलोमिटरमा फैलिएको यो चाहिँ सङ्खुवा जिल्ला, सभा जिल्लामा रहेको छ। अब छैटौँ नम्बरमा रहेको मध्यवर्ती क्षेत्र भनेको सगरमाथा राष्ट्रिय निकुञ्ज हो, जसलाई चाहिँ घोषणा कहिले भएछ भन्दाखेरि 2058 साल। यो घोषणा भन्दा पनि हुन्छ, स्थापना मिति भन्दा पनि हुन्छ। यो चाहिँ 275 वर्ग किलोमिटर, यो चाहिँ सोलुखुम्बु जिल्लामा पर्छ। सातौँ नम्बरमा रहेको शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज 2061 सालमा स्थापना भयो भने 243.5 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ यसको भने कञ्चनपुर जिल्लामा चाहिँ यो फैलिएको छ। अब यहाँहरूलाई यो मध्यवर्ती क्षेत्र, राष्ट्रिय निकुञ्ज उस्ता उस्तै नामका, एउटै नामका छन्, किन यस्तो भयो भन्ने लाग्ला। यो पहिला राष्ट्रिय निकुञ्ज भनेर स्थापना भएको, पछि चाहिँ मध्यवर्ती क्षेत्र भनेर घोषणा भएको भनेर बुझ्नु होला यहाँहरूले। अर्को यो कोशीटपु वन्यजन्तु आरक्ष जुन 2061 सालमा स्थापना भयो, 173 वर्ग किलोमिटर, सुनसरी र सप्तरी जिल्लामा फैलिएको छ। अब सबै राष्ट्रिय निकुञ्जहरू पनि यो मध्यवर्ती क्षेत्रमा पर्दैनन् होइन, अब सबै आरक्षहरू पनि पर्दैनन्। त्यसकारण मध्यवर्ती र सिकार आरक्ष भन्नुहोस् अथवा आरक्ष भन्नुहोस् अथवा राष्ट्रिय निकुञ्जमा थोरै फरक चाहिँ छ, जुन पछि घोषणा भएको हो भनेर यहाँहरूले बुझ्दा भयो। 9 नम्बरमा चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज 2062 सालको स्थापना, यसको वर्ग किलोमिटर 285.30। यो चाहिँ पर्सा, चितवन र मकवानपुर जिल्लामा फैलिएको देखियो। अब हेरौँ दसौँ नम्बरमा रारा राष्ट्रिय निकुञ्ज, जुन 2063 सालमा स्थापना भए 198 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको मुगु जिल्ला र जुम्ला जिल्लामा चाहिँ यो रहेको छ। खप्तड राष्ट्रिय निकुञ्ज भन्छ अर्को, जुन 2063 सालमा स्थापना भई 216 वर्ग किलोमिटर ओगटी बझाङ बाजुरा, डोटी र अछाम जिल्लामा चाहिँ यो फैलिएको देखिन्छ। यहाँहरूले यसरी हेर्न सक्नुहुन्छ। भिडियो पज गर्दै यहाँहरूले सम्झिँदै सुन्दै अगाडि गर्नुभयो भने पक्कै पनि आयोगमा यहाँहरू सफल हुनुहुनेछ। यहाँहरूलाई शुभेच्छा दिँदै म यहाँहरूलाई अर्को अनुरोध पनि गरेँ अन्तिममा, जुन चाहिँ यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर च्यानललाई सहयोग गरिदिनु हुन अनुरोध गर्दै म 12औँ नम्बरको मध्यवर्ती क्षेत्र पढ्दैछु। बाँके राष्ट्रिय निकुञ्ज, जुन 2067 सालमा स्थापना भई 343 वर्ग किलोमिटर रहेको बाँके, सल्यान र दाङ जिल्लामा फैलिएको बाँके राष्ट्रिय निकुञ्ज अर्को मध्यवर्ती क्षेत्र हो। 13औँ नम्बरको मध्यवर्ती क्षेत्र कुन होला भन्नुहुन्छ भने शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज हो। शिवपुरी नागार्जुन जुन चाहिँ 2072 12 15 गते स्थापना भई 118.61 वर्ग किलोमिटरमा रहेको यो काठमाडौँ, नुवाकोट र सिन्धुपाल्चोक र धादिङ यी चारवटा जिल्लाहरूमा फैलिएको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रमा अन्तर्गत पर्दछ भन्दै मैले आजको सम्पूर्ण विवरणहरू यति राखेँ। यहाँहरूलाई भिडियो कस्तो लाग्छ कृपया कमेन्टमा एउटा एक लाइन लेखेर प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुहोला र सल्लाह सुझाव पनि व्यक्त गर्नुहोला भन्दै यहाँहरूबाट बिदा चाहन्छु। हस्त नमस्कार, शुभ दिन। यहाँहरू सबै आयोग तयारीमा रहनुभएका सम्पूर्ण साथीहरूलाई सफलताको शुभकामना, अग्रिम बेस्ट अफ लक पनि भन्न चाहन्छु भन्दै बिदा भएँ। हस्, धन्यवाद।